अनुक्रम र श्रेणीको हाम्रो दोस्रो भाग रहेको छ गुणोत्तर मध्यमा र गुणोत्तर श्रेणी भनेर। योभन्दा अगाडि चाहिँ हामीले समानान्तरीय मध्यमा र समानान्तरीय श्रेणी भनेर पढिसकेका छौँ। आज हामी चाहिँ गुणोत्तर मध्यमा र गुणोत्तर श्रेणीको बारेमा बुझ्छौँ। अब यो गुणोत्तर भनेको, गुणोत्तर मध्यमा भनेको के हो त भन्दाखेरि चाहिँ गुणोत्तर अनुक्रममा पहिलो र अन्तिम पद बीचका पदहरूलाई चाहिँ हामीले गुणोत्तर मध्यमा भनेर भनिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 2 + 4 + 8 + 16 यो एउटा प्याटर्नमा गएको छ। अब यो बीचका यिनी पदहरू पहिलो र अन्तिम पद यिनी भए 2 र 16 र बीचका यिनी पदहरूलाई चाहिँ हामीले गुणोत्तर मध्यमा भनिन्छ। यदि यो त चारवटा भयो अथवा पाँचवटा दसवटा होला, यो बीचका पदहरू मध्यमाहरू भयो भने चाहिँ अब दुईटा मात्रै तिनवटा मात्रै पद दिएको बीचमा चाहिँ यो चाहिँ एउटा गुणोत्तर पद हो भनेर चाहिँ बुझ्नुपर्छ। र हाम्रो चाहिँ गुणोत्तर यो पद निकाल्ने सूत्र छ हाम्रो Tn equals to AR power n minus 1 भनेर चाहिँ यो चाहिँ एउटा औपद निकाल्ने सूत्र हो। हामीलाई चौथो पद पाँचौँ पद भनेर दियो भने चाहिँ त्यसरी निकाल्नु पर्दाखेरि चाहिँ हामीले अन्तिम पदबाट यो n निकालिन्छ, r निकालिन्छ, अथवा दिएको कुराहरूलाई राखेर चाहिँ हामीले बल्ल यो औपद चाहिँ निकालिन्छ। यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो औपद यो निकाल्ने औपद भयो भने चाहिँ हामीलाई यति पदसम्मको योगफल कति हुन्छ भनेर दियो भने चाहिँ हाम्रो सूत्र हुन्छ Sn बराबर a into r power n minus 1 upon r minus 1 भनेर यो चाहिँ एउटा सूत्र हुन्छ। यो सूत्र चाहिँ कति बेला हुन्छ, जब r is greater than 1 हुन्छ। यो r चाहिँ जहिले पनि 1 भन्दा ठुलो भएको अवस्थामा यो हुन्छ भने चाहिँ Sn यो r is less than 1 भएको बेलामा चाहिँ Sn बराबर a into 1 minus r power n upon 1 minus r चाहिँ यो चाहिँ r एकभन्दा सानो भएको अवस्थामा हुन्छ। यति कुरा चाहिँ थाहा भयो भने चाहिँ तपाईहरुले जति पनि प्रब्लमहरू छन् तपाईहरुको अभ्यासमा त्यो सबै चाहिँ गर्न सक्नुहुन्छ। म फेरि एकचोटि दोहोऱ्याउँछु, यो चाहिँ औपद निकाल्नलाई प्रयोग गरिन्छ। यो चौथो पद, पाँचौँ पद, दोस्रो पद भनेर दियो भने चाहिँ टी यो कुन पद हो त्यो लेख्ने यहाँ बराबर AR power n भनेको चाहिँ जुन पद हो त्यसलाई यहाँ राख्ने, माइनस भनेको चाहिँ तल हुन्छ, माइनस 1 गरेर यो औपद निकालिन्छ भने चाहिँ यति औपदसम्मको योगफल भनेर सोध्यो भने चाहिँ आर एकभन्दा ठुलो भएको अवस्थामा यो सूत्र प्रयोग गर्ने a into r power n minus 1 upon r minus 1 र आर चाहिँ एकभन्दा सानो भएको अवस्थामा Sn बराबर a into 1 minus r power n upon 1 minus r यो सूत्र प्रयोग गर्ने। यति चाहिँ बुझ्नु पर्यो। अब आउनुहोस् प्रश्नबाट सुरु गरौँ। तपाईहरुको अभ्यासबाट मैले यहाँ चारवटा प्रश्न लिएको छु। यो चाहिँ गुणोत्तर मध्यमा र गुणोत्तर श्रेणीका प्रश्नहरू हुन्। यो चारवटा प्रश्नले चाहिँ तपाईहरुको सबै अभ्यासलाई कभर गर्छ भनेर चाहिँ यो प्रश्नहरू लिएको हो। अब यहाँ प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, 6 र 192 का बीचमा चारवटा गुणोत्तर मध्यमा पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पहिलो पद 6 दिएको छ, अन्तिम पद यो 192 दिएको छ र बीचमा चाहिँ चारवटा पदहरू अर्थात् गुणोत्तर मध्यमाहरू छन् भनेर चाहिँ बुझ्नु पर्यो। भनेपछि आउनुहोस् यसलाई लेख्नुहोस्। पहिलो पद हाम्रो 6 छ, यसलाई पहिला के गरौँ भन्दाखेरि चाहिँ यो 1 को आन्सर भयो। 6 र 192 का बीचमा रहेका चारवटा गुणोत्तर मध्यमाहरू क्रमशः भनेर अब के गरिन्छ भन्दाखेरि चाहिँ यो 6 भनेको चाहिँ पहिलो भयो। अब मध्यमालाई चाहिँ हामीले एमले जनाइन्छ, M1, M2, M3, M4 र यो भयो 6 भयो, 1 2 3 चारवटा आयो र अन्तिम पद कति छ 192 चाहिँ हाम्रो अन्तिम पद छ। यिनीहरू चाहिँ हुन् भनेर चाहिँ लेख्नु पर्यो। यो भयो हाम्रो गुणोत्तर मध्यमाहरू जुन चाहिँ चारवटा 6 र 192 को बीचमा छन् भनेर चाहिँ यो आयो। अब त्यसपछि हामीले के गर्नु पर्यो, पहिलो पद छ ए बराबर 6, दोस्रो पद छ हाम्रो सरी अन्तिम पद छ यसलाई टी एनले जनाइन्छ। त्यसैले यो भयो हाम्रो 192। अब यो अन्तिम पद युज गरेर चाहिँ हामीले पहिला के निकाल्छौँ, आर निकाल्छौँ, किनकि हामीलाई यो बिचका मध्यमाहरू अर्थात् यो पदहरू चाहिँ पत्ता लगाउनु छ, अर्थात् मध्यमाहरू पत्ता लगाउनु छ। त्यसैले अब टिएन बराबर हामीलाई यो छैठौँ पदको मान दिएको छ, त्यसैले पहिलो पद 6 र अन्तिम पद चाहिँ 192 छ। टिएन बराबर 1 2 3 4 5 छैठौँ पदको चाहिँ यो मान हो। यसलाई T6 भनेर लेख्न सक्नुहुन्छ। T6 TN बराबर AR power n minus 1 चाहिँ यसको फर्मुला हुन्छ। अब दिएको मानहरूलाई यहाँ राख्नुहोस् र अनि हाम्रो आर आउँछ। भनेपछि T6 को मान कति छ, T6 बराबर AR power 6 minus 1 गरिदिनुहोस्। एनको मान राख्यौँ हामीले, T6 को मान 192 छ बराबर ए को मान 6 रहेको छ इन्टु are भनेको चाहिँ थाहा छैन, 6मा 1 घटाउँदा चाहिँ 5 भयो। अब यसलाई भाग गरिदिनुहोस्, यो 6लाई अगाडि ल्याएर 192 यो गुणानमा छ, अगाडि आउँदा भागमा आयो 6 भयो बराबर आर पावर 5 भयो। र यसलाई चाहिँ 6ले यो 192लाई भाग गर्दाखेरि चाहिँ 32 पटक भाग जान्छ बराबर आर पावर 5 भयो। 32 छका 192 भयो। भनेपछि 32 भनेको चाहिँ कतिको पावर 5 हुन्छ, 2 को पावर 5 भनेको चाहिँ आर को पावर 5 भयो। अब यो के भन्छ घाताङ्क अगाडि र पछाडि बराबर भएको भएर कट्यो, त्यसैले आर बराबर चाहिँ हाम्रो 2 आयो। हाम्रो यो भनेको चाहिँ आर हाम्रो 2 आयो। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मध्यमाहरू निकाल्न सकिन्छ। मध्यमाहरू निकाल्नुहोस्, यतापट्टि गरेँ मैले। अब पहिलो मध्यमा M1 छ। M1 भनेको चाहिँ यो M0 भयो भने चाहिँ यो ए मात्रै हुन्छ। हाम्रो ए कति छ, 6 दिएको छ। त्यसैले अब दोस्रो भनेको चाहिँ M1 हुन्छ। M1 बराबर के लेखिन्छ, AR हुन्छ। त्यसैले ए भनेको चाहिँ हाम्रो 6 रहेको छ र आर भनेको चाहिँ 2 दिएको छ, 6 दुना 12 भयो। M2 बराबर चाहिँ AR square भयो। यो गर्दाखेरि चाहिँ हाम्रो 6 इन्टु 2 को पावर 2 भयो बराबर कति भयो, 6 2 दुना 4 छका 24 भयो। M3 बराबर AR power कति भयो, 3 भयो बराबर 6 इन्टु 2 को पावर 3 भनेको चाहिँ 2 दुना 4 दुना 8 भयो, 8 छका 48 भयो। र M4 भनेको चाहिँ AR power 4 भयो। यो भनेको चाहिँ 6 इन्टु 2 पावर 4 बराबर यो भयो 2 दुना 4 दुना 8 दुना 16, 16 छक्का 16 दुना 48 दुना 96 चाहिँ हाम्रो आन्सर आयो। यो 12 24 48 र 96 चाहिँ यो M1 M2 M3 र M4 रहेछन्। त्यसकारण 12 अनि त्यसपछि कमा 24 कमा 48 कमा 96 चाहिँ हाम्रो आन्सर भयो। यसरी चाहिँ हामीले यो गुणोत्तर मध्यमा बिचमा रहेका गुणोत्तर मध्यमाहरू पत्ता लगाइन्छ। पहिलो काम भनेको चाहिँ दिएको प्रश्नबाट टिप्ने, के के दिएको छ, यो ए थियो र लास्ट एल अथवा T6 अर्थात् यो लास्ट चाहिँ पद थियो। त्यसैले हामीले यसलाई 1 2 3 4 5 6 भनेर चाहिँ T6 छैठौँ पदमा भएको भएर 192 लेख्यौँ। टिएन बराबर AR power n minus 1 हुन्छ भनेको यो औँ पद पत्ता लगाउनलाई सूत्र प्रयोग गरिन्छ, यो चाहिँ याद गर्नु होला। त्यसपछि T6 बराबर AR power 6 minus 1, T6 को मान दिएको थियो 192 र ए को मान 6 इन्टु are निकाल्न लाग्छ हामीले, आर पावर 6 माइनस 1 गर्दाखेरि चाहिँ 5 भयो र आर को मान चाहिँ हाम्रो 2 आयो। यो चाहिँ नझुक्किनु होला, 2 को पावर 5 भनेको 32 हुन्छ र आर को मान 2 आइसकेपछि चाहिँ हामीले यो त सजिलो छ, यो निकाल्न सकिन्छ। M1 भनेको AR भयो, ए इन्टु are गुणान गर्दाखेरि चाहिँ यहाँ आर छ यहाँ ए छ, यही गुणान गर्दै जाँदाखेरि चाहिँ M2 भने AR square, M3 भनेको AR cube, M4 भनेको AR power 4 भयो। यो नझुकिनु होला, 2 पावर 4 भनेको 2लाई 4ले गुणान गर्ने भनेको होइन, 2लाई 4 पटक गुणान गर्ने हो, 2लाई 3 पटक गुणान गर्ने, 2लाई 2 पटक गुणान गरेर अनि बल्ल 6सँग गुणान गर्नु होला। यो गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ आन्सर आयो र यो भयो हाम्रो क्वेसन नम्बर 1। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, दिएका गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउनुहोस् भनेको छ। गुणोत्तर श्रेणी दिएको छ हाम्रो 2 + 4 + 8 + 16 प्लस डट डट 6वटा पद भनेको छ। 6वटा पदको यसरी नै अगाडि बढ्ने 6वटा पदको योगफल निकाल्ने हो। यो सजिलो छ, हामीले यो प्रश्नमा दिएको कुराहरू टिप्न सिक्नु पर्यो। यो पहिलो भनेको चाहिँ 2 भनेको चाहिँ पहिलो पद हो, यो चाहिँ 2 को एन्सर। एले पहिलो पदलाई लेखिन्छ भनेको चाहिँ ए बराबर 2 भयो। अनि बी भनेको चाहिँ दोस्रो पद भयो, बी बराबर 4 भयो। अब हाम्रो यो बिचको के भन्दाखेरि डी निकाल्नु पर्यो, अर्थात् आर निकाल्नु पर्यो। आर निकाल्नलाई आर बराबर बी बाई ए हुन्छ, त्यसैले बी भनेको 4 अपन 2 गर्दाखेरि चाहिँ 2 भयो। यो चाहिँ यही अगाडिकै गर्नुपर्छ भन्ने छैन, यसलाई यसले भाग गरे नि त्यही आउँछ, यसलाई यसले भाग गरे पनि त्यही आउँछ। 16लाई 8ले भाग गरे नि 2 आउँछ, 8लाई 4ले भाग गरे नि त्यही 2 नै आउँछ, त्यसैले जुन गर्दा पनि हुन्छ। त्यसपछि हाम्रो 6वटा पद निकाल्न भनेको छ, 6वटा पदको योगफल एन बराबर 6 भयो। अब हामीलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउने सूत्र थाहा हुनु पर्यो। कति बेला यो दुईटा फरक फरक मैले सुरुमै बताइसकेको छु, दुईटा फरक सिचुएसन हुन्छ। आर यदि ग्रेटर देन 1 भयो भने चाहिँ हाम्रो सूत्र हुन्छ, अहिले 2 भनेको चाहिँ 1 भन्दा ठुलो हो, त्यसैले हाम्रो सूत्र के हुन्छ, एसएन बराबर A into R power n minus 1 upon R minus 1, यो चाहिँ हाम्रो सूत्र हुन्छ। यदि R is greater than 1 भयो भने चाहिँ, यदि लेस देन 1 भयो भने चाहिँ मैले अगाडि भनिसकेको छु, भिडियो पज गरेर पछाडि हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईटा सिचुएसन हुन्छ, आर 1 भन्दा ठुलो भएको अवस्था र आर 1 भन्दा सानो भएको अवस्थामा सूत्र फरक हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ दिइएका मानहरूलाई यो सूत्रमा राख्नुहोस्। एसएन बराबर ए भनेको चाहिँ 2 छ, आर भनेको चाहिँ हाम्रो 2 नै आयो, एन भनेको 6 छ, माइनस 1 अपन are भनेको चाहिँ 2 भयो, माइनस 1 भयो, बराबर यो 2 को 2 नै भयो। यो 2 टु the power 6 भनेको चाहिँ कति हुन्छ, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 भयो, माइनस 1 अपन 2 माइनस 1 गर्दाखेरि 1 भयो, बराबर 2 र तल 1ले भाग गर्दाखेरि जतिको तति नै हुने भयो, भनेपछि 2 इन्टु 63, 63 अनि यो गर्दाखेरि चाहिँ अब तलपट्टि 1ले भाग गर्नु भनेको केही मतलब छैन, यो भइ नै हाल्यो। यो गर्दाखेरि चाहिँ 63 60 दुना 120, 3 दुना 6 126 अपन 1 गर्दाखेरि चाहिँ यसको आन्सर आयो 126। भनेपछि हाम्रो यो एसएन को मान कति आउँदो रहेछ, यो कतिवटा छवटा पदको मान चाहिँ 126 चाहिँ आउँदो रहेछ। 2 + 4 + 8 + 16 प्लस पछाडिको छवटा भनेको चाहिँ अझै दुईवटा पदको मान जोड्दाखेरि चाहिँ हाम्रो 126 चाहिँ आउँदो रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीले बुझ्नुपर्ने भनेको चाहिँ ए बराबर 2 भनेको पहिलो पद, बी बराबर 4 भनेको चाहिँ दोस्रो पद, आर भनेको चाहिँ बी बाई ए, यहाँ आइसकेपछि यो बी बाई ए गर्नुहुन्छ, बीलाई एले भाग गर्दा जति आउँछ त्यो आर भयो, एन भनेको चाहिँ हाम्रो कतिवटा पद दिएको छ त्यो भयो। यदि आर 1 भन्दा ठुलो छ भने चाहिँ यो सूत्र लगाउनुहुन्छ, त्यसपछि एसएन बराबर अनि दिएको मान राखेर क्यालकुलेट गर्नुहुन्छ र यो आन्सर निकाल्नुहुन्छ। यो सजिलो छ। यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, गुणोत्तर श्रेणीको दोस्रो पद 3 र पाँचौँ पद 81 भए पहिलो सातवटा पदको योगफल पत्ता लगाउनुहोस् भनेको छ। श्रेणीको दोस्रो पद चाहिँ दिएको छ, पाँचौँ पद पनि दिएको छ र सातवटा पदको योगफल चाहिँ पत्ता लगाउन भनेको छ। आउनुहोस् यसलाई गरौँ। हाम्रो दोस्रो पद भनेको चाहिँ T2 दिएको छ, दोस्रो पद भनेको चाहिँ T2 भयो जसको मान चाहिँ 3 भयो र पाँचौँ पद भनेको छ T, मैले यतापट्टि लेखेँ T5 बराबर 81 दिएको छ। अनि त्यसपछि सातवटा पदको योगफल भनेको छ एसएन बराबर के निकाल्नु पर्यो हामीलाई, सातवटा पद भनेपछि S7 चाहिँ निकाल्नु पर्यो, S7 बराबर निकाल्न भनेको छ। अब हामीलाई चाहिँ प्रश्न अनुसार चाहिँ गर्नुपर्ने छ। T2 भनेको चाहिँ के हो त, T2 बराबर AR power कति हुन्छ, 2 माइनस 1 हुन्छ। भनेपछि अब यो गर्दाखेरि चाहिँ T2 कति दिएको छ, 3 दिएको छ, बराबर AR power 2 minus 1 1 भयो र यसको पावरमा 1 भनेको चाहिँ कति हो, केही यही आर नै हो, त्यसैले यसलाई इक्वेसन नम्बर 1 गराइदिनुहोस्। त्यसपछि अर्को छ T5 दिएको छ। T5 भनेको चाहिँ AR power 5 minus 1 भयो। यो गर्दाखेरि चाहिँ T5 कति छ, 81 दिएको छ, बराबर AR power 4 भयो। यो इक्वेसन नम्बर 2 भयो। अब हामीले के गर्छौँ, समीकरण 2लाई समीकरण 1ले भाग गर्छौँ भनेको चाहिँ समीकरण 2लाई समीकरण 1ले भाग गर्दा भनेर लेख्नुहोस्। यो गर्दाखेरि चाहिँ 81 अपन अगाडि बराबर अगाडिकोले भाग गरिदिनु, 81 अपन 3 बराबर कति AR power 4 upon ARले भाग गरिदिनु। ल त 81 माथि आयो, AR power 4 माथि आयो, अनि 3 तल आयो, अनि AR तल आयो। अब यो एले यो ए काटिदिनुहोस्, यो यहाँ तलको एउटा आरले माथिको एउटा आर कट्यो, यहाँ 3टा रह्यो, अनि 3ले 81लाई भाग गर्दाखेरि 27 पटक गयो। अब हेर्नुभयो भने तल केही पनि छैन, माथि 27 बराबर आर पावर 3 भयो। 27 भनेको 3 को क्युब हो, त्यसैले 3 को क्युब बराबर आर पावर 3 भयो। फेरि के भयो, यहाँ यो र यो पनि कट्यो, बराबर अगाडि र पछाडिको घाताङ्क कट्यो, त्यसकारण आर बराबर चाहिँ हाम्रो 3 आयो। यो भयो हाम्रो आर। अब हाम्रो आर आइसकेपछि यो आर को मानलाई समीकरण 1मा राखे पनि 2मा राखे नि जहाँ राखे नि हुन्छ, समीकरण 1मा राखेर ए को मान निकाल्नुहोस्। भनेपछि यतापट्टि अब हेर्नुभयो भने चाहिँ 3 बराबर ए इन्टु are भनेको कति छ, 3 छ। यो बुझ्नु होला, आर को मान समीकरण 1मा राख्दा भनेर लेख्न सक्नुहुन्छ। आर को मान समीकरण 1मा राख्दा भनेर यो माथि लेखिदिनु। त्यसपछि चाहिँ 3 बराबर ए इन्टु 3 भयो, आर को मान 3 आइहाल्यो। अब 3 यो अगाडि 3 लिएर आउनु, 3 बाई 3 बराबर ए भयो, त्यसकारण ए बराबर 1 भयो। हाम्रो ए को मान आयो, आर को मान आयो। अब हामीले S7 निकाल्छौँ भनेपछि S7 बराबर A into R power n minus 1 upon के भयो, आर माइनस 1 भयो। आर यहाँ पनि हेर्न सक्नुहुन्छ, R is greater than 1 छ, त्यसैले हामीले फर्मुला यो लगायौँ। अब S7 बराबर ए को मान छ 1 इन्टु आर पावर एन भनेको चाहिँ आर कति छ, 3 छ, 3 को पावरमा कति आउनु पर्यो, 7 आउनु पर्यो। हाम्रो T7 निकाल्दैछौँ, टी अनि त्यसपछि माइनस 1 अपन are भनेको चाहिँ हाम्रो कति छ, 3 माइनस 1 बराबर, अब यो 1ले गुणन गर्दाखेरि त्यही नै भयो। अब यो 3 को पावर यसलाई 1 अगाडि राखिदिनुहोस्, अनि 3 को पावर 7 भनेको चाहिँ 2187 हुन्छ, अनि माइनस 1 को 1 भयो, अपन 3मा 1 घटाउँदा 2 भयो, बराबर यो 1ले गुणन गर्दाखेरि 1 इन्टु 2187मा 1 घटाउँदा 2186 अपन 2 गरिदिनु। यो 2186 इन्टु 1 गर्दा 2186 अपन 2 भनेको चाहिँ हाम्रो आन्सर आयो। 2186लाई 2ले भाग गर्दा 1093 चाहिँ हाम्रो आन्सर आयो। र यसरी चाहिँ हाम्रो S7 भनेको चाहिँ यहाँ सातवटा पदहरूको योगफल चाहिँ 1093 हुँदो रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीले सजिलो यो प्रश्न इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ, हेर्न सक्नुहुन्छ। दोस्रो पद 3 र पाँचौँ पद 81 दिएको छ, दोस्रो पद 3 लेख्यौँ, पाँचौँ पद 81 लेख्यौँ, अनि सातवटा पदको योगफल निकाल्न भनेको थियो, त्यसैले S7 गऱ्यौँ। T2 बराबर AR power 2 minus 1, यो फर्मुला हो, याद गर्नुपर्ने हुन्छ। T2 को ठाउँमा 3 राखिदिएँ, अनि AR power 2 minus 1 भनेको चाहिँ आरए भयो, त्यसैले यहाँ माथि केही पनि भएन, आर पावर 1 भनेको आरए हुन्छ, त्यसैले यत्तिकै राखिदिउँ। T5 भनेको AR power 5 minus 1 भयो, अनि 81 चाहिँ T5 दिएको थियो, आर पावर 5 माइनस 1 भनेको 4 भयो।
अनि यो समीकरण 2लाई समीकरण 1ले भाग गऱ्यौँ। भाग गर्दाखेरि चाहिँ काट्ने कुराहरू कट्यो, आर को मान 3 आयो। अब आर को मान लगेर हामीले समीकरण 1मा राख्दाखेरि ए को मान 1 आयो र S7 निकाल्नलाई ए इन्टु, अब यहाँ हेर्न सक्नुहुन्छ आर चाहिँ 1 भन्दा ठुलो छ, त्यसैले A into R power n minus 1 upon R minus 1 गरेर यो फर्मुला लगायौँ र मान राखेर यो चाहिँ हाम्रो आन्सर निस्कियो। र यसरी चाहिँ हामीले यो सातवटा पदहरूको योगफल भनेर यस्तो खालको प्रश्न आयो भने गर्ने गरिन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4। यता हेर्न सक्नुहुन्छ यहाँ गुणोत्तर श्रेणी 32 प्लस 48 प्लस 72 प्लस डट डटमा कतिवटा पदको योगफल 665 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ योगफल दिएको छ, हामीले 3 नम्बरमा योगफल पत्ता लगाएको थियौँ भने यहाँ चाहिँ योगफल दिएको छ र कतिवटा पद भनेपछि यहाँ सातवटा पद भने जस्तै यहाँ चाहिँ कतिवटा पदको योगफल चाहिँ 665 हुन्छ पत्ता लगाउने हो। प्रश्न सजिलो छ, क्लियर छ, दिएको कुराहरूलाई टिपौँ पहिला। प्रश्न नम्बर 4 को उत्तर, पहिलो पद के छ यहाँ ए बराबर 32 छ, अनि यहाँ बी बराबर कति छ, बी बराबर 48 छ। त्यसपछि हाम्रो यो एसएन हो, एसएन बराबर यो चाहिँ योगफल भयो, त्यसैले एसएन 665 र हामीलाई निकाल्न भनेको छ कतिवटा पदको योगफल भनेको भएर एन बराबर वाट गरिदिनु, यो चाहिँ निकाल्नु पर्ने छ। अब हामीलाई चाहिँ ए र बी आइसकेपछि हाम्रो आर पनि आउँछ। आर बराबर के हुन्छ, बी अपन ए हुन्छ, यो चाहिँ थाहा हुनु पर्यो। 48 अपन 32 गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईहरुले दशमलवमा ननिकाल्नु होला, यसलाई भिन्नमै राख्नु होला। यो गर्दाखेरि चाहिँ हाम्रो 2 16ले 16 दुना 32, 16 तिया 48 भनेको यो चाहिँ 3 अपन 2 चाहिँ आर भयो। अब यो 3 अपन 2 भनेको कति हो त भन्दाखेरि 1.5 हुन्छ, त्यसैले आर is greater than 1 छ है। यो 3 अपन 2 भनेको चाहिँ 1 भन्दा ठुलो हो, त्यसैले are is greater than 1 भनेपछि हामीले फर्मुला के लगाइन्छ, एसएन बराबर A into R power n minus 1 upon R minus 1 चाहिँ हाम्रो सूत्र हुन्छ। अब दिएको कुराहरूलाई यहाँ ल्याएर राखिदिनुहोस्। बराबर एसएन हाम्रो छ 665 बराबर ए भनेको चाहिँ हाम्रो कति छ 32 छ, आर भनेको चाहिँ हाम्रो कति छ, आर दिएको छ 3/2। अब यसलाई चाहिँ हामीलाई यहाँ ब्राकेट चाहिन्छ, त्यसैले ठुलो गराइदिनु। ए बाई टूको होल पावरमा एन भनेको चाहिँ निकाल्नु पर्ने छ, एन माइनस 1 चाहिँ यो भयो। र यो आइसकेपछि तलपट्टि के छ, आर भनेको चाहिँ 3/2 छ, माइनस 1 को माइनस 1 भयो। अब यसलाई गर्दै जानुहोस्, अर 665 बराबर अब के भयो यहाँ 32 इन्टु 3/2 को होल पावरमा एन माइनस 1 अपन यो तलपट्टि चाहिँ 3/2 माइनस 1 गर्दाखेरि चाहिँ तलपट्टि 2 आयो, माथिपट्टि 3 माइनस यो के हुन्छ, यसको तलपट्टि केही छैन भनेको चाहिँ 1 भयो, 3ले 1लाई गुणन गर्नुभयो 3 भयो, 2ले 1लाई गुणन गरिदिनु 2 लेखिदिनु। यो चाहिँ एलसिएमको कन्सेप्ट हो, मैले अगाडिका च्याप्टरहरूमा नि सम्झाइसकेको छु, यो चाहिँ सिक्नुपर्ने हुन्छ। और 665 बराबर 32 इन्टु 3/2 को पावर एन माइनस 1, मैले स्टेप बढाएर गरिदिएको छु सजिलोको लागि, अपन अब यहाँ के भयो 1/2 भयो। अब तपाईहरुलाई एउटा कुरा थाहा हुनुपर्छ, यो चाहिँ मेन डिभाइड हो, यसको तलपट्टि भिन्नमा दिएको छ भनेपछि यसको तलपट्टि केही छैन भनेको चाहिँ के हुन्छ, यो 32 इन्टु 3/2 पावर एन माइनस 1 को तलपट्टि केही छैन भनेको चाहिँ 1 हुन्छ भनेर बुझ्नुपर्छ। त्यसैले यो तलको चाहिँ माथिसँग गुणान हुन्छ र यो 1 चाहिँ यो 1सँग गुणान हुन्छ। त्यसैले अब यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्नुहुन्छ भन्दाखेरि अर 665 बराबर यो 32 इन्टु यो तलपट्टिको 2 आएर योसँग गुणान भयो, 32 इन्टु 2 इन्टु यो सबै गुणानमा छ, त्यसैले यो 32 इन्टु 2 गर्दाखेरि हाम्रो काम सकिन्छ र पछाडिको जस्ताको जस्तै लेखिदिनु। 3/2 पावर एन माइनस 1 भयो र अब तलपट्टि केही पनि छैन, यो तलपट्टि के यो 1 इन्टु 1 गुणान गर्दाखेरि 1 नै हुन्छ, यसले त्यो 1ले माथिकोलाई भाग गर्दाखेरि यति नै आउँछ। अझै मैले एक स्टेप बढाएर लेखिदिने भए चाहिँ लेखिदिन्छु। यो 1ले यो 32 into 3 by 2 power n minus 1 upon 1 थियो, त्यसैले 1 इन्टु यो तलको 1 गुणान गएर यहाँ पनि 1 भयो, यो भयो। अब हाम्रो यही माथिको कुरालाई मात्रै लेखिदिए हुन्छ। 665 बराबर 32 दुना 64 into 3 by 2 power n minus 1 यो भयो। और अब हेर्नुभयो भने चाहिँ यो 64लाई अगाडि ल्याइदिनुहोस्। यो गर्दाखेरि चाहिँ 665 अपन 64, यो चाहिँ पछाडि गुणानमा थियो, अगाडि आउँदा भागमा गयो, बराबर 3 by 2 power n minus 1 भयो। अब यो 1लाई पनि अगाडि ल्याउनुहोस्, और 665 अपन 64 माइनस पछाडि माइनसमा थियो, अगाडि आउँदा प्लस भयो, 1 बराबर 3 बाई 2 पावर एन भयो। अब त्यसपछि और यो एलसिएम लिएर यहाँ जसरी घटाउनु भएको थियो यसरी नै यहाँ जोडिदिनुहोस्। यो भनेको चाहिँ यसको तल केही छैन भनेको 1 भयो, त्यसैले तल 64, यो र एक 665 र 1 गुणान गर्दाखेरि 665 भयो, 665 प्लस 64 र 1 गुणान गर्दाखेरि 64 भयो र तल 64 र 1 फेरि गुणान गर्दाखेरि तल पनि 64 नै भयो, अनि बराबर 3 बाई 2 पावर एन भयो। और यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो हुन्छ 64, 665 र 64 जोड्दाखेरि 729 अपन 64 बराबर 3 बाई 2 पावर एन भयो। अब चाहिँ यो ठाउँमा आएर चाहिँ हामीलाई थाहा हुनुपर्छ यो 3 र 2 को कति होल पावर गर्दाखेरि कति गर्दाखेरि चाहिँ यो नम्बर म्याच हुन्छ भनेर चाहिँ थाहा हुनुपर्छ। अब यो 64 भनेको चाहिँ 2 को पावर 6 गर्नुभयो भने 64 आउँछ, यो 3 को पावर 6 गर्नुभयो भने चाहिँ 729 आउँछ। भनेपछि अब यो दुईटा नम्बरलाई के लेख्न पाइयो, 3 अपन 2 भनेको चाहिँ पछाडिको यो आधारसँग चाहिँ बराबर गऱ्यौँ हामीले। 3 बाई 2 को होल पावरमा 6 गर्नुभयो भने चाहिँ 3 को पावर 6 भनेको 729, 2 को पावर 6 भनेको चाहिँ 64 हुन्छ, अर्थात् 64 हुन्छ, बराबर 3 अपन 2 को होल पावरमा एन। ल अब हेर्नुभयो भने चाहिँ यो घाताङ्कको नियममा गयो, अथवा तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि आधार अगाडि र पछाडि बराबरभन्दा अगाडि र पछाडि आधार बराबर हुँदा घाताङ्क पनि बराबर हुन्छ, त्यसैले एन बराबर हाम्रो आन्सर आयो 6। यो चाहिँ भयो हाम्रो आन्सर। र हाम्रो के हुँदो रहेछ भन्दाखेरि कतिवटा पदको भनेर सोधेको थियो, 665 चाहिँ हुनलाई चाहिँ 6वटा पदको मान चाहिँ 665 हुँदो रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। यो प्रश्न एकदमै मजाको छ, सजिलो छ। हेर्नुभयो भने चाहिँ हामीले दिएको कुराबाट यहाँ प्रश्नबाट 32 ए भनेर टिप्यौँ, बी भनेको 48 टिप्यौँ, एसएन भनेको चाहिँ जम्मा योगफल 665 दिएको थियो, एनको मान निकाल्नु भनेको थियो, कतिवटा पदको योगफल भनेको थियो, त्यसैले एन बराबर वाट भयो। आर निकाल्यौँ हामीले बी बाई ए गरेर 3 बाई 2 भयो, यसलाई दशमलवमा नलेख्नु होला, फेरि पनि सम्झाएँ। अनि त्यसपछि भिन्नमै राख्दाखेरि चाहिँ हाम्रो बल्ल एन निकाल्न सजिलो हुन्छ। आर यो 3 बाई 2 भनेको चाहिँ 1.5 हो, जुन चाहिँ 1 भन्दा धेरै हो, 1 भन्दा धेरै भइसकेपछि हाम्रो सूत्र चाहिँ SN equals to A into R power n minus 1 upon R minus 1 हुन्छ, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो आयो यो एसएनको ठाउँमा 665 र अरू दिएको भ्याल्युहरू चाहिँ यहाँ राखिदिनु होला। त्यसपछि चाहिँ यो घटाउन चाहिँ सिक्नुपर्ने हुन्छ, मैले यो धेरै भिडियोमा भनिसकेको छु, यो भिन्नमा पनि सम्झाएको छु, अनि तपाईँहरूको चक्रिय ब्याजमा पनि यो आएको छ, यो धेरै ठाउँमा सम्झाएको भएर यहाँ सम्झाइनँ मैले। यो भयो हाम्रो यहाँ घटाइन्छ, घटाइसकेपछि यो ठाउँमा आएर चाहिँ नझुकिनु होला। यो गर्दाखेरि चाहिँ हाम्रो यो 2 चाहिँ यो 32 into 3 by 2 power n minus 1 को तलपट्टि पनि केही छैन भनेको 1 हुन्छ, 1 अपन फेरि 1 बाई 2 गर्दाखेरि यो 2 माथि गएर यो माथिकोसँग गुणान हुन्छ, 1 चाहिँ यो तलको 1सँग गुणान हुन्छ। त्यसरी चाहिँ बुझ्नु होला। यो माथि गएर गुणान गर्दाखेरि चाहिँ हाम्रो 64 32 दुना 64 भयो, मैले यहाँ लेखेको छु यसको डिटेल। अनि यो सल्भ गर्दै जाँदाखेरि चाहिँ हाम्रो 2 3 बाई 2 को पावर एन जसरी ऊ पछाडि राख्दै आएका छौँ। त्यसरी नै हामीले थ्री बाई टूको पावरमा यो नम्बर निकालेर होल पावर सिक्स गऱ्यौँ र एनको मान चाहिँ हाम्रो सिक्स आयो। र यसरी चाहिँ हाम्रो यस्तो खालको प्रश्नहरू गर्ने गरिन्छ। यो चाहिँ इम्पोर्टेन्ट पनि छ, प्रश्न इक्जाममा पनि सोध्न सक्ने खालको छ। र यो भयो हाम्रो गुणोत्तर श्रेणीको चौथो नम्बरको प्रश्न। र यसरी हामीले अनुक्रम र श्रेणीको धेरैभन्दा धेरै प्रश्नहरू कभर गरेका छौँ। मैले लगभग सबै अभ्यास कभर हुने गरेर नै प्रश्नहरूलाई सल्भ गरिदिएको छु। तपाईँहरूलाई भिडियो चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ सबै अभ्यासहरू चाहिँ कभर गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोला र प्रश्नहरूलाई चाहिँ राम्रोसँग पढेर मात्रै अगाडि बढ्नुहोला। प्रश्न पढ्ने बानीको विकास गर्नुहोला र नम्बर्सहरूसँग चाहिँ खेल्न सिक्नुहोला। यो भइसकेपछि चाहिँ तपाईँहरूलाई बल्ल म्याथ चाहिँ सजिलो लाग्न थाल्छ। म्याथ सजिलो छ, प्र्याक्टिस गर्दै जानुहोस् र भिडियो मजाले हेर्नुहोस् अनि अभ्यास गर्नुहोस्। र यो अनुक्रम र श्रेणी अर्थात् च्याप्टर नम्बर 6 मा यति नै। बाई।